चाबेल गौशालाको बाटो पनि यति बेला पिच भइसक्यो, मलाई आफै थाहा छ, किनभने म प्रत्येक हप्ता हप्ता दिन दिन मोनिटरिङ गरिरहन्छु। म
अब सायद अब चाँडै नै यो पिच हुन्छ होला जस्तो आश लागेको छ आजको गतिविधि हेर्दाखेरि।
यातायात मन्त्रीज्यू, यता सडकको डी साहब अनि हामी सबै चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको सल्लाहकारज्यू लगायत सबै चाहिँ हामीले धेरै ठाउँहरू घुमेर हेऱ्यौँ र यसरी हेर्दाखेरि धेरै ठाउँमा चाहिँ सुधार भइराखेको अवस्था छ।
यो बाटोको प्रगति हेरिराखेको छु। निर्माण व्यवसायहरूले 6 महिनाभित्र सम्पन्न गर्छु भनेर लिएको जिम्मा र काम पनि गरिराखेको अवस्था हो। लकडाउनको अवस्थामा पनि कामहरू सुरु भएका अवस्था हो। यति हुँदाहुँदै पनि कामलाई सम्पन्न गर्ने हाम्रा कार्यान्वयन गर्ने निकायको निर्माण व्यवसाय साथीहरूको योजना हुँदाहुँदै पनि फेरि पछि आएर थपियो।
भौतिक योजना मन्त्री बनेपछि काठमाडौँ लगायत देशका विभिन्न महत्त्वपूर्ण सडक सुधारका काम गरेर चर्चामा रहनुभएका बसन्त नेम्वाङले शनिबार काठमाडौँका चाबहिल, थली र चाबहिल गौशाला सडकको अनुगमन गरेर छिटो सक्न निर्देशन दिनुभएको छ। शनिबार सार्वजनिक बिदाको दिन भए पनि मन्त्री नेम्वाङले ट्राफिक महाशाखाका प्रमुख एसएसपी भीम प्रसाद ढकाल सहितको टोली अनुगमनमा निस्किएको थियो।
अरू कुराहरू त अस्ति योभन्दा अगाडिका भएका खाल्डाखुल्डी टाल्ने, ओभरले गर्ने, पिच गर्ने कामहरू त भइ नै राखिएका छन्, धेरै भए। केही केही ठाउँहरूमा कामहरू सम्पन्न भइराखेका छैनन्। ती कामहरू सम्पन्न कहिले हुन्छन्, के के हुन् समस्या, किन भएको छैनन् भनेर आज अघि 10 बजेदेखि खास गरेर बागमती करिडोर पर चाहिँ कोटेश्वरको नयाँ हामीले एउटा क्रसिङ पासवे सुरु गर्दैछौँ। एयरपोर्टको दुईतिरै जडीबुटीको पुलहरूतिर तल्लोपट्टि माथिल्लोपट्टि त्यसको अवस्था कस्तो छ, यो धेरै समयदेखि रहेको चाबेल गौशालाको यो जुन बाटो हो त्यसको अहिलेको डेभलपमेन्टको अवस्था हामीलाई रिपोर्ट गरे बमोजिमको र समस्या के हुन्, कहिले सकिन्छ र खास गरेर योदेखि अझै माथि अब जोरपाटीको अवस्था, जोरपाटीदेखि माथि साँखुको बाटोको अवस्था, यी सबै अवस्थाहरूलाई अब हेर्ने काम भएको छ। अब सबै नै बाटोहरू पुरा हुँदैछ। अब यो चाबेल र यो जोरपाटीको चाबेल र गौशालाको यो खण्डको बाटो भनेको ढिलो हुनुको कारण अब यहाँभित्र खानेपानीको पाइप पुर्नुपर्ने, यहाँभित्र चाहिँ अब पिच गर्ने बेलामा अब युटिलिटी करिडोरकै अवधारणा भन्नुहोस्, बिजुलीको वायरहरू कन्डक्टरहरू भित्र राख्नुपर्ने, त्यसले गर्दाखेरि केही समयहरू ढिला भयो। अब यो बर्खाभित्र कालो पत्रे नभए पनि चाँडै यो चाहिँ अब सम्पन्न हुँदैछ, ग्राभेल सम्पन्न हुँदैछ। अब जोरपाटीदेखि लिएर साँखुका दुई चार ठाउँमा थोरै समस्या छ। हामी 3 महिना अगाडिले हामीले गरेको अनुगमन त्यति बेला स्वयं हाम्रो पूर्व प्रधानमन्त्री, त्यस क्षेत्रका निर्वाचित प्रतिनिधि सभाका सदस्य माननीय माधव कुमार नेपालज्यूको क्षेत्र हो, हामी सँगै गएका थियौँ। 2-2.5 महिना अगाडि गएको अवस्था र अहिलेको अवस्थामा धेरै सुधार भइसकेको अवस्थाहरू पायौँ। केही केही ठाउँमा बाँकी छ, तर अब भएको भनेको हाम्रो सडक विभागको तर्फबाट, निर्माण व्यवसायको तर्फबाट समस्या छैन। बजार बजारमा घरहरू अब नभत्काइदिने, पिच गर्नलाई तयारी गर्नु खोज्यो, ठाउँ नसारिदिने, स्थानीय जनताहरूकोबाट मात्र समस्या छ। त्यसो भएकोले हामीले प्रत्यक्ष भनेका छौँ त्यो क्षेत्रका जनप्रतिनिधिहरू मात्रै बुझ्नुभयो नि अब, त्यसैले उहाँहरूलाई सम्झाउनु पर्यो। अब सडक विभागको तर्फबाट कार्यान्वयन गर्नको निम्ति, निर्माण व्यवसायको तर्फबाट काम गर्नको निम्ति समस्या छैनन्। अब ठाउँ छोडिदिनु पर्यो, ठाउँ छोड्नुहुन्न। केही एक ठाउँमा अब अदालतको मात्रै अब घर छाडिदिनु, घर त अब प्रायः क्लियर छ, बाटो चौडा बनाउँदाखेरि चौडा गर्नु दिनुहुन्न, पिच गर्नु खोज्दाखेरि पिच गर्नु दिनुहुन्न।
भनेको स्थानीय जनताहरूकै अवरोध छ त्यहाँ।
अनि निर्माण व्यवसाय र हाम्रा कार्यान्वयन गर्ने निकायले के भन्नु, एक ठाउँमा चाहिँ अब अदालतले को फैसलाले केही घरहरूका जग्गाको समेत मुआब्जा दिएर साबिक 7 मिटरभन्दा बढी चाहिँ नि अब काम नगराउन भन्ने आदेश छ। अब अदालतको आदेशलाई पालना गर्नै पर्यो होला, त्यसले 200-300 मिटर बाँकी छ, त्यही अदालतको फैसलालाई टेकेर त्यो स्थानीय जनताले छोडेका छन्, पिच गर्नु दिँदैनन्। यी यस्ता अवस्थाहरू देखिए। त्यसो भएको हुनाले अब जे होस् लामो समयदेखि 2-4 वर्षदेखि रहेको यो क्षेत्रको सुधारहरू हुन्छन्। यस्ता यस्ता केही ठाउँहरूमा काठमाडौँ उपत्यकाभित्र छन्। हामी निरन्तर निरन्तर त्यसको अनुगमन गर्छौँ, हेर्छौँ, समस्यालाई कसरी समाधान गर्छौँ, यही क्रममा आज यो दुई चार ठाउँको हेर्ने काम भएको छ।
जस्तो अब असार पनि।
यही पायौँ।
जस्तै यो असार पनि लाग्न लाग्यो, अब असार लाग्दै गर्दाखेरि नेपालमा चाहिँ असारे विकास अथवा असारे बजेट सक्नको लागि यो काम भयो भन्ने कुराहरू
त्यो अवस्था गयो, त्यो अवस्था छैन अहिले, काहीँ पनि छैन। एक त कोभिडले त्यस्तो अवस्था छैन, काहीँ पनि कोटेसन त्यस्तो असारको धमाधम काम गर्ने अवस्था देशैभरि छैन हगि। यहाँ काठमाडौँ पनि पाउनुहुन्न तपाईँ। यो त नियमित यो चाहिँ अब कामको प्रक्रियाहरू अघिल्लो वर्ष ठेक्का, यस वर्ष ठेक्का आह्वान भएका कुराहरूको पुरा गर्न बाँकी हो। त्यस्तो छैन। असारे खेतीहरू हट्यो भनेर बुझ्यो होस्।
भनेको अब यो चाबहिल गौशाला सडकको चाहिँ कहिलेसम्म यो प्रगति पूर्ण रूपमा हुन्छ?
असारको मुखमा आउने कोटेसन दिने। यो अब हाम्रो डिजी साहबहरू हुनुहुन्छ, हाम्रो यो कार्यान्वयन गर्ने डी साथीहरू हुनुहुन्छ, कार्यान्वयन गर्ने सबै इन्जिनियर साथीहरू लिएर हिँडेका छौँ, निर्माण व्यवसाय लिएर हिँडेका छौँ। अब चाबेल गौशालाको पाटो पनि यति बेला पिच भइसक्थ्यो, मलाई आफै थाहा छ, किनभने म प्रत्येक हप्ता हप्ता दिन दिन मोनिटरिङ गरिरहन्छु मन्त्रालयमा बसेर, यो बाटोको प्रगति हेरिराखेको छु। निर्माण व्यवसायहरूले 6 महिनाभित्र सम्पन्न गर्छु भनेर लिएको जिम्मा र काम पनि गरिराखेको अवस्था हो। लकडाउनको अवस्थामा पनि कामहरू सुरु भएका अवस्था हो। यति हुँदाहुँदै पनि कामलाई सम्पन्न गर्ने हाम्रा कार्यान्वयन गर्ने निकायको निर्माण व्यवसाय साथीहरूको योजना हुँदाहुँदै पनि फेरि पछि आएर थपियो। अब यहाँनिर कालो पत्रे पिच गर्यो, अनि फेरि पछि बिजुलीको तार हाल्नु पर्यो, फेरि खन्नु पर्यो बाटो बिचमा। खन्नु त परिगयो नि त, काठमाडौँ उपत्यकाभित्र विद्युतीय तारहरू भित्रबाट गर्ने भनेका छन्। त्यसो भएको हुनाले फेरि केही समय हामीले मिलाइदियौँ हाम्रो निकायहरूलाई भनेर एकैचोटि अब विद्युतको तार पनि बसुन्, यो खानेपानीको पाइप पनि सफा नभइकन हुँदैन। त्यसो भएकोले मात्रै यो अब अलिकति ढिलाइ भयो। अब ढिलाइ भएपछि यो असारभित्र अब पिच सिदिने अवस्था देखिएन। अहिले हिँड्दा पनि रिपोर्टिङ पनि त्यही भइराखेको थियो। अब यो असार अगाडि अब यो ग्राभल हुन्छ, ग्राभल चाहिँ सम्पन्न हुन्छ। के के ठाउँमा पिच गरेको ठाउँमा पनि भित्रबाट पानी फुटेर फेरि आउन थालिसकेको छ, आज देखियौँ। त्यसो भएकोले यो समस्यालाई पूर्ण रूपमा गरिसकेपछि मात्रै पिच हुने हुनाले अब पिचै कालोपत्रे हुनु चाहिँ 2-3 महिना त लाग्छ। त्यसो भएले यस्तो अवस्थाहरू देखियो, तर यो जानकारीमा रहेको विषयवस्तु हो र यसले गर्दाखेरि सधैँको लागि समस्या समाधान हुन्छ।
जस्तै तपाईँ आएपछि यो काठमाडौँ मात्रै नभएर देशभरि अलि बढी अपेक्षा गरिएको छ, त्यो जनताहरूको अपेक्षालाई चाहिँ तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ, के छ तयारी?
अब देशै बाहिरका ठुल्ठुला महत्त्वपूर्ण आयोजनाहरूलाई पनि हामीले यसरी नै निरीक्षण गर्ने, मोनिटरिङ गर्ने, कामको समीक्षा गर्ने, प्रगति खोज्ने, काम गराउने हाम्रा निकायहरूलाई, निर्माण व्यवसायहरूलाई चाहिँ काममा चाहिँ अगाडि जाऊ भन्ने वातावरण बनाइदिने कामहरू गरि नै राखेका छौँ बाहिरका सन्दर्भमा। अब काठमाडौँ उपत्यकाभित्रमा जो जो जति भए प्रगति भइसके, अब नभएका कामहरूलाई पनि यसरी नै हामीले अनुगमन गर्दै अब यो असारको मासमा भए पनि पानीले यो हप्ता कामै गर्नु दिएको छैन, धेरै ठाउँमा पिचहरू हुँदैछन्, रोकिराखेका छन्। यही ढङ्गको वातावरण बनाउँदै काठमाडौँ उपत्यकाभित्रका कामहरूलाई पनि ध्यान दिएका छौँ। अब यो वर्ष त बिति नै हाल्यो होइन, अब आउने वर्षहरूलाई पनि त्यही ढङ्गले योजनाहरू बनाउन सुरु भएको छ। आगामी वर्षका कार्ययोजनाहरू पनि उपत्यकाभित्रकामा, भ्याली बाहिरका महत्त्वपूर्ण राष्ट्रिय गौरवका आयोजनाहरू सबैलाई हामीले प्यारलली योजना बनाउन सुरु गरेका छौँ। हवस्, धन्यवाद।
हजुर, अब यो मन्त्रीसँग यो काठमाडौँका ट्राफिक व्यवस्थापनमा विशेष गरेर यो चाबहिल, यो काठमाडौँ बौद्ध यो सडकमा विशेष समस्या थियो, आज तपाईँहरू अनुगमनमा जानुभयो, कस्तो पाउनुभयो त?
अब काठमाडौँको जति पनि सडकहरू छ अहिले एकदमै रफ्तारमा बढिराखेको छ र ट्राफिक व्यवस्थापनलाई सहज हुने गरी यी सडकहरूको चाहिँ सुधार हुनुपर्छ र ट्राफिकसँग सम्बन्धित सडकको चाहिँ फर्निसिङ हुनुपर्छ र सडकलाई चाहिँ ट्राफिक मैत्री किसिमले चाहिँ सुधार गर्नुपर्छ भनेर योभन्दा अगाडि नै 8-9 महिना अगाडि नै हामीले चाहिँ प्रधानमन्त्री कार्यालयमा एउटा योजना बनाएर 37 बुँदे कार्ययोजना चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन भइराखेको अवस्था छ र त्यस अन्तर्गत चाहिँ काठमाडौँका सडकहरू सुधार गर्ने कुरा चाहिँ सम्बन्धित सबै निकायबाट चाहिँ सडकसँग सम्बन्धित सबै निकायले ध्यान दिएको छ र यी सडकहरू बनिरहँदाखेरि चाहिँ अहिलेको अवस्था कस्तो छ त, अहिले के कति बनिएको छ, बनिएका सडकहरूमा कहाँ कहाँ समस्याहरू छन् र सडक बनाउन जिम्मा लिएकाहरूले के कसरी काम गरिराखेको छ भन्ने सम्बन्धमा आज मन्त्रीज्यू होइन, यातायात मन्त्रीज्यू, यता सडकको डी साहब अनि हामी सबै चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको सल्लाहकारज्यू लगायत सबै चाहिँ हामीले धेरै ठाउँहरू घुमेर हेऱ्यौँ र यसरी हेर्दाखेरि धेरै ठाउँमा चाहिँ सुधार भइराखेको अवस्था छ र कतिपय चाहिँ अप्ठ्यारो ठाउँहरू जहाँ चाहिँ सुधार गर्नुपर्ने कुराहरूको सम्बन्धमा पनि मन्त्रीज्यूले चाहिँ सम्बन्धित निकायहरूलाई, सम्बन्धित व्यक्तिहरूलाई, सम्बन्धित नागरिकहरूलाई चाहिँ त्यसलाई चाहिँ चाँडो सक्नको लागि चाहिँ निर्देशन दिनुभएको छ। र हामीलाई पनि यो ट्राफिक मैत्री सडक सुधार गर्नको लागि चाहिँ के कसोहरू चाहिँ गर्न सकिन्छ, कस्तो कस्तो ठाउँमा के के सुधार गर्न छ भन्ने विषयमा बारम्बार छलफल भएको छ र आज त्यस विषयमा पनि सबैतिर हामीले देखाउने मौका पायौँ। र मलाई लाग्छ अब चाँडै नै निकट भविष्यमै यो सुधार गर्ने कामहरू चाहिँ चाँडै सकिनेछ र जुन अहिलेको अवस्था छ त्योभन्दा धेरै नै सडकको चाहिँ सुधार भएको अवस्था हामी पाउनेछौँ।
जस्तै यो चाबहिल गौशाला सडक यो विशेष समस्या छ, यो कहिलेसम्म सम्पन्न हुन्छ, के छ? ट्राफिकलाई पनि यहाँ चाहिँ धुलो धुवाहरूको एकदम ठुलो समस्या छ। यसलाई चाहिँ अब यो जस्तै यस्तै खालका काठमाडौँका विभिन्न ठाउँमा समस्या छन्, ती चाहिँ कहिलेसम्म सम्पन्न हुन्छन्, के छ योजना?
अब हामीले यो अब काठमाडौँका जति पनि सडकहरू छन् अब धेरै निकायले चाहिँ बनाउने जिम्मा लिएको छ। त्यसमध्ये जुन सडकबाट चाहिँ सडक विभागबाट जुन बनिने कुराहरू छ, अब यो गौशाला चाबिल सडक एउटा भयो र यसलाई पनि मन्त्रीज्यूबाट निरीक्षण भएपछि यसलाई 2-3 महिनाभित्रै सक्ने कुरा भएको छ। र यो गौशाला चाबिल सडकको चाहिँ विभिन्न निकायसँग रिलेटेड छ यो होइन, यो चाहिँ सबै निकायले अहिले एकसाथ काम गरेको अवस्था हुनाले यसलाई चाँडै सकिने चाहिँ भन्नुभएको छ। र त्यस्तै अहिले कोटेश्वरको विषय जुन छ, कोटेश्वरलाई पनि हाम्रो जुन 37 बुँदे कार्ययोजनामा कोटेश्वरको जामलाई कम गर्ने भन्ने पनि छ र त्यसलाई कम गर्नको लागि चाहिँ कोटेश्वर चोकदेखि जडीबुटीसम्म दुईटा लेन उत्तरपट्टि र एक लेन दक्षिणपट्टि चाहिँ विस्तार गर्ने कुरा छ र विस्तार गर्ने त्यो काम पनि सुरु भइसकेको छ। र त्यहाँ चाहिँ उत्तरपट्टिको साइडमा एउटा घर छ, त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ के भने त्यसको मुआब्जा दिएर त्यो क्लियर गर्ने र उत्तरपट्टिको जुन बोर्डर छ, त्यो बाउन्ड्री छ, त्यसलाई चाहिँ सार्ने कुरा पनि अब प्रक्रिया अगाडि बढेको छ। आज मन्त्रीज्यूबाट पनि त्यसलाई चाहिँ निरीक्षण भएको छ र मन्त्रीज्यूबाट पनि त्यसलाई चाँडै सक्ने चाहिँ निर्देशन भएको छ। र त्यो लगायत अब उपत्यकाका कोरिडोरहरू कतिपय चाहिँ त्यसलाई चाहिँ विस्तार हुन बाँकी अर्थात् कतिपय ठाउँमा चाहिँ त्यसलाई खोल्न बाँकी छ र कतिपय चाहिँ अन्डरपास बनाउने कुराहरू पनि बाँकी छ र त्यस्तै कतिपय ठाउँमा चाहिँ स्काई ब्रिज बनाउने कुराहरू पनि छ र त्यस्तै रोड फर्निसिङको कुराहरू छ, पिच गर्ने, त्यसलाई चाहिँ मार्किङ गर्ने, यी सम्पूर्ण विषयहरू जति पनि छन् ती सबैलाई चाँडोभन्दा चाँडो सक्ने भन्ने कुराहरू चाहिँ भएको छ। मलाई लाग्छ निकट भविष्यमै त्यो कामहरू हुन्छ। र साथै चाहिँ अबको ट्राफिक व्यवस्थालाई चाहिँ प्रविधि मैत्री बनाउने, त्यसलाई चाहिँ प्रविधिमा लानुपर्छ। अब म्यानुअल ट्राफिकिङको जमाना छैन, अब प्रविधिमा जानुपर्छ भन्ने हिसाबले पनि हामीले आन्तरिक रूपमा त्यो खालको योजना पनि बनाएका छौँ, सम्बन्धित निकायमा पनि त्यो कुराहरू पेस गरेका छौँ। र यस सम्बन्धमा हामी एउटा चाहिँ सङ्गठित रूपमा प्रविधिलाई मात्रै केन्द्रित गरेर चाँडै नै चाहिँ सबै कामहरू चाहिँ सुरु गर्ने उद्देश्यमा छौँ। निकट भविष्यमै त्यो कामहरू सुरु हुन्छ र प्रविधिसँग जोडिएका विषयमा अहिले हामीले काम पनि गरिराखेका छौँ। जस्तो सिसी क्यामेराबाट निगरानी गर्ने, निगरानी भ्यानहरू चाहिँ घुमाएर चाहिँ त्यसबाट चाहिँ विभिन्न फुटेजहरू चाहिँ लिने, अनि ट्राफिक लाइटहरू जो 8-9 वर्ष अगाडिदेखि नबलिराखेका ट्राफिक लाइट 18 ठाउँमा हामीले चाहिँ त्यसलाई चाहिँ मर्मत गरेर चाहिँ बालिसकेका छौँ। अब त्यसलाई चाहिँ पुरापुर उपयोग गर्ने र अन्य 57 ठाउँमा चाहिँ ट्राफिक लाइट विस्तार गर्ने सम्बन्धमा पनि हाम्रो चाहिँ योजनाहरू भइराखेको छ, त्यसको पहल भइराखेको छ। र त्यो बाहेक चाहिँ ट्राफिकलाई प्रविधि मैत्री बनाउनको लागि जुन नागरिकहरूलाई दिने सेवालाई पनि यो चाहिँ प्रविधि मार्फत दिने होइन, त्यो खालको चाहिँ कामहरू पनि दुई चारवटा कामहरू हामीले अन्तिम अवस्थामा पुर्याएका छौँ, त्यसलाई पनि चाँडै पुरा गर्छौँ र यिनै प्रयासहरू गर्दै हामी अगाडि बढेका छौँ। हस्, धन्यवाद।
भन्नु है।
यो क्षेत्रको क्षेत्रीय संयोजक हुँ है, उपभोक्ता मञ्च नेपालको क्षेत्रीय संयोजक हुँ यो क्षेत्रको।
हस्, ल मन्त्री आउनुभयो यहाँ, अनुगमन गरेर जानुभयो, बाटो यस्तो लथालिङ्ग छ होइन, अब के छ तपाईँहरूको समस्या यहाँ, विशेष गरेर किन चाहिँ यो बाटो समयमा बन्न सक्छ?
अब हामी योभन्दा अगाडि पनि हामीले अब भनौँ न हाम्रो यस क्षेत्रको हाम्रा माननीय श्री गगन कुमार थापाज्यूसँग पनि हामी डेलिगेसन गएका थियौँ है। अब यो मेलम्ची आयोगले खनेको बाटो यो होइन, अब मेलम्चीले खनेको 4-5 वर्षभन्दा पनि बढी भइसक्यो होइन। त्यो बेलादेखि हामी यो दायाँ बायाँ बस्ने मान्छेहरू यो धुलोको आक्रामक हिसाबले अब हामीलाई अब भनौँ न विभिन्न किसिमका अब अलिकति एज ओभर भएका मान्छेहरू त बिरामी पनि पर्न थालेपछि, कोही दमको कोही के कोही के, हामी यही दायाँ बायाँ बस्ने व्यवसायीहरूदेखि लिएर सम्पूर्ण यति आक्रामक भएको छौँ कि यो धुलोको कारणले गर्दाखेरि अब के भन्ने र अब यो सरकारको गतिविधि हेर्दाखेरि कछुवा चाल जस्तो लाग्छ। हेर्नुहोस् है, हामी धेरै अगाडिदेखि डेलिगेसन पनि गयौँ, दुई चारचोटि मैले अब म उपभोक्ता मञ्चबाट मैले पत्राचार पनि धेरैचोटि गरिसकेँ हेर्नुहोस् यो बाटोको लागि।
जस्तो गगन कुमार थापाको एरिया रहेछ, उहाँले चाहिँ केही काम गर्नु भएन यसको लागि?
हजुर उहाँले पनि अब कोसिस नगरे होइन, कोसिस गरे हो। अब हामी सँगसँगै पनि हिँडिरहनु भएको थियो, गइदिया पनि हो, सबै कुरो भनेको ठाउँमा पुग्नु पनि भएको छ होइन। तर काम कुन किसिमले के कारणले ढिलाइ भइरहेको छ त्यो हामीले अहिलेसम्म बुझ्न सकेका छैनौँ। अब यहाँ बुझ्दाखेरि के भन्छ भने अब यो विद्युत प्राधिकरणको केबुल ओछ्याउने काम अनि त्यसपछि यो मेलम्चीको पाइप ओछ्याउने काम इत्यादिले गर्दाखेरि हाम्रो यो सडक चाहिँ बनाउनलाई चाहिँ अलिकति ढिलो भएको हो भन्ने किसिमको कुराहरू आइरह्यो। तर यो गौशालादेखि चाबेलको यो बाटोको चाहिँ काम यति सुस्त हिसाबमा गइरहेछ कि यो कछुवा चालको हिसाबमा गइरहेछ कि अब अरू ठाउँमा सबै ठाउँमा हेर्दाखेरि यस्तो मजाले पिच बनाएको छ, दायाँ बायाँ सारा संसारमा पिच बनाएको छ, तर यो क्षेत्रको भनौँ न अब यो चुचेपाटीदेखि नै कै कुरा गरौँ गौशालासम्मको चाहिँ यो चाहिँ अति सुस्त भएको छ। यो के हो कसो हो हामीले त्यो कुरा चाहिँ बुझ्न सकिरहेका छैनौँ होइन। अब आज अब यो मन्त्रीज्यू आएर हेरेर जानुभयो, अब सायद अब हामीलाई आश छ कि चाँडै नै सडक बन्छ होला। अब अस्ति यहाँ एकजना यही सडक बनाउने नै ठेकदार साहबलाई भेट्दाखेरि तपाईँहरू धन्दा नमान्नुहोस्, यो असार मसान्तभित्रमा सबै काम सकिसक्छ, यो बर्खाको कारणले गर्दाखेरि अलिकति ढिलो भयो भन्ने कुरो पनि गर्नुभएको थियो। त्यस कारणले हामी चाहिँ आशावादी छौँ अहिलेको लागि है। अब सायद अब चाँडै नै यो पिच हुन्छ होला जस्तो आश लागेको छ आजको गतिविधि हेर्दाखेरि। धन्यवाद।